नमस्कार, शुभ बिहानी। आज लगत्तै फेरि एउटा अर्को भिडियो पेश गर्दैछु, किनभने हाम्रै सिक्किमको एकजना वरिष्ठ महिलाले मलाई एउटा भिडियो साझा गर्नुभएको थियो अनि त्यो भिडियो मैले हेरेँ। हुन त यो विषय अस्ति नै धेरैचोटि बोलिसकेको, तर जुन चाहिँ भिडियो उहाँले सेयर गर्नुभएको थियो त्यसमा चाहिँ एकजना हाम्रो सायद दार्जिलिङका भाइ हुनुहुन्छ होला, उहाँ एकदमै उत्तेजित भएर बनाउनु भएको थियो। अनि मैले म्याडमलाई वचन दिएकी थिएँ म एउटा सानो भिडियो साझा गर्छु भनेर, अनि त्यसै क्रममा यो स्पष्टीकरण दिँदैछु। हुन त सबै कुरा मलाई थाहा छ भन्ने पनि होइन, तर जब केही कुरा बाहिर निस्किन्छ तब त्यसमा अलिकति अध्ययन गरेर अलिकति बुझेर आफ्नो कुरा राख्नुभयो भने चाहिँ आफूलाई मात्रै होइन, हाम्रो समाज, सम्पूर्ण समाजलाई नै फाइदा हुन्छ जस्तो लाग्छ। त्यसै कारण कसैले केही भन्दैमा उत्तेजित हुनु हुँदैन भन्ने चाहिँ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। This is not a race about who first. It's about the existence of our entire Nepali community. त्यसैले तपाईँहरूले कसैले केही भन्यो भन्दैमा अतालिहाल्नु पर्ने छैन, अनि कुरा चाहिँ पुरा बुझ्नुपर्छ। हुन त हो, अस्ति सिक्किममा पनि सिक्किमकोलाई सुप्रिम कोर्टले इमिग्रेन्ट्स भन्यो भनेर एकजुट भएर उठेका हौँ है, त्यसको सन्दर्भ अर्कै थियो। अनि अहिले जुन चाहिँ यो बिहारमा जुन चाहिँ भोट हुने भएकोले जुन चाहिँ भेरिफिकेसनको प्रक्रिया चलिरहेको छ, त्यसमा इलेक्सन कमिसनले चाहिँ उहाँहरूको प्रेस कन्फरेन्समा के भन्नुभएको थियो भने बिहारमा बिसाइड the Biharis त्यहाँनिर चाहिँ धेरै सङ्ख्यामा अरू देशका नागरिकहरू पनि थियो, भेटियो है, जस्तै नेपालबाट, बङ्गलादेशबाट रोहिङ्ग्याजहरू, अनि उहाँहरूको नाम पनि भोटर कार्डमा, भोटर लिस्टमा भेटाइएकोले गर्दा उहाँहरूलाई चाहिँ अब भोट हाल्न नदिने भनेर त्यो एउटा स्टेटमेन्ट आएको थियो। अनि त्यसैमा उहाँहरूले अब वेस्ट बेङ्गलहरू पनि 2026मा चुनावमा जाने हो, त्यसैले त्यहाँ पनि यो बाहिरबाट आउनेहरूलाई चाहिँ भोट हाल्नु दिँदैन भन्ने कुरा हो एक्चुअलमा। तर जसले भिडियो बनाएर हाल्नु भएको थियो उहाँले आफ्नो Aadhaar card, passport, birth certificate के के पछार्दै अब हामी चाहिँ के हो, हामी चाहिँ कहाँ जानुपर्ने भनेर जुन चाहिँ प्रश्न राख्नुभएको थियो, भाइलाई पनि सुझाव दिन चाहन्छु, उहाँले राम्रोसँगले बुझ्नुपर्ने कुरा हो। के भने भारत र नेपालको सन्धि जुन चाहिँ छ त्यसले नेपाली सिटिजनहरूलाई फ्रिडम अफ मुभमेन्ट दिन्छ, अघि freedom to do business in India त्यो पनि दिन्छ। अनि उहाँहरू हामीहरू एका अर्काको देशमा जाँदाखेरि हामीलाई पासपोर्टको जरुरत पर्दैन, हामी सिम्पल एउटा प्रुफ अफ आइडेन्टिटी लिएर अक्रस the border हाम्रो मुभमेन्ट हुनसक्छ। उहाँहरू यता आएर बिजनेस पनि गर्नु सक्नुहुन्छ, जमिन पनि खरिद्न सक्नुहुन्छ है, that is as per the treaty. तर उहाँहरूलाई एउटै कुराबाट वञ्चित गरेको छ, वञ्चित राखिएको छ, त्यो चाहिँ के हो भने भोटिङ राइट्स। सबै गर्नु पाउँछ उहाँहरूले। हामीले पनि नेपालमा गएर जमिन किन्न पनि पाउँछौँ, त्यहाँ बिजनेस गर्न पनि पाउँछौँ, बस्न पनि पाउँछौँ, तर त्यहाँ भोट गर्न पाउँदैनौँ। त्यस्तै प्रकारले उहाँहरूलाई पनि यहाँनिर भोटिङ राइट्स दिएको छैन। भनेपछि अब अरू कुरा छोडिदिनुहोस्, सिक्किममै पनि धेरैजनाको भोटर लिस्टमा नाम छ बाहिरकोहरूको, अघि भनेपछि आफ्नो ठाउँमा हामी आफै कम्ती भएर जाँदैछौँ नि त। त्यस कारणले इलेक्सन कमिसनले त्यो भन्नु चाहिँ कदापि गलत हो जस्तो मलाई लाग्दैन। अब तपाईँहरूको यसमा मत भिन्नता होला अघि, तर पनि राम्ररी सोच्नुहोस् अनि आफै बुझ्नुहोस्। अनि यो विशेष कुरा चाहिँ किन उठ्दैछ भने धेरैजना जो गोर्खा पल्टनमा भर्ती भएर आएका मानिसहरू थिए, छन्, उहाँहरू भारतको सुविधा सम्पन्न देखेर यतैका वासी भएका छन्, यतैका बासिन्दा भएका छन्। तर उहाँहरूलाई त्यो प्रावधान छ कि भारतमा after staying here for a long period तपाईँहरूले यहाँको इन्डियन सिटिजनसिप लिँदा हुन्छ भन्दैमा पनि उहाँहरूले त्यो रुचाउनु भएको छैन, उहाँहरूले भारतको नागरिकता लिनुभएको छैन। किन भन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ पेन्सन जुन चाहिँ छ त्यो चाहिँ नेपालमा पस्ने गर्छ, बुझ्नुभयो त? त्यसै कारण उहाँहरू यहाँ बसेर सबैको फाइदा भारतको उठाइरहनु भएको छ, जुन चाहिँ पाउनु पनि हुन्छ, किनभने उहाँहरूले अन स्यालेरी है हाम्रो देशको लागि लड्नु भएको छ। तर अनि हाम्रो देशले पनि उहाँहरूलाई पेन्सनदरी दिएको छ, तर उहाँहरूले आफ्नो देश नेपाललाई चाहिँ त्याग्नु भएको छैन। यो डुअल सिटिजनसिपको कुरा आयो नि। त्यसो गर्दाखेरि चाहिँ now the government of India wants a clear cut उयो कि यदि तपाईँ भारतको हो भने भारतवासी भएर बस्नु पर्यो होइन, तर नेपालको भयो हो र यता बस्नु पनि छ, ठिकै छ, बस्नु हुँदैछ, यहाँनिर बिजनेस गर्नु हुँदैछ एज पर the agreement, त्यो पनि ठिकै छ, तर भोटिङ राइटबाट चाहिँ उहाँहरूलाई वञ्चित गरिएको। अनि त्यो इलेक्सन कमिसनरले कदापि हामी जो नेपालीहरू यहाँ भारतीय नेपालीहरू छौँ हामीलाई भनेको होइन, यो चाहिँ बुझ्नु एकदमै जरुरी छ। अनि कसैले केही भन्यो भन्दैमा उफ्रिएर उत्तेजित भएर बारम्बार आफ्नै समुदायलाई भड्काउने काम नगर्नुहोस् न। हामी त, मैले अस्ति नै पनि भनेको थिएँ स्पेसली हाम्रो सिक्किमकोहरूलाई कि हामीले चाहिँ हामी नेपाली हौँ भनेर भन्नुपर्छ, किनभने हामीलाई छोग्यालले जुन चाहिँ सिक्किम सब्जेक्ट सिओआई दिएको छ आफ्टर मर्जिङ विथ इन्डिया, हामीलाई Sikkimese Bhutia, Sikkimese Lepchas and Sikkimese Nepalese भनेर दिएको छ, गोर्खा भनेर दिएको छैन। त्यसै कारण बारम्बार अस्ति पनि मैले भिडियो बनाएर भनेको थिएँ, यो गोर्खा शब्द चाहिँ हो, रेस गोर्खा हो, तर हाम्रो यो जात चाहिँ होइन, हामी चाहिँ नेपालीमा पर्छौँ भनेर चाहिँ स्पेसली यो अब सेन्सस आउने बेलामा पनि तपाईँहरूले नेपाली भनेर चाहिँ गर्नुहोस्, किनभने we merged with India under certain conditions है कि त्यो कन्डिसनमा चाहिँ जति पनि सिक्किम सब्जेक्ट होल्डर्स थियो उहाँहरू चाहिँ आज 75को कट अफदेखि चाहिँ हामी भारतीय भयौँ भन्दाखेरि सिक्किमिज नेपालिज भनेर छ, त्यहाँ सिक्किमिज गोर्खा छैन है, त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हो। अनि म त यही भन्छु, कसैले केही भन्यो भन्दैमा कस्तो छिटो भिडियो बनाउने भनेर हाल्नु भन्दाखेरि राम्ररी जाँच गर्नु पर्यो, राम्ररी पढ्नु पर्यो, अनि मात्र भिडियो हाल्नुहोस्। अब त्यो भिडियो हेर्दा त सबैजना अलिकति इमोसनल भइन्छ, भावुक भइन्छ, अनि कुरा नबुझिकन कमेन्ट गर्नेले पनि कमेन्ट गर्छौँ अघि, तर भगवान्ले हामीलाई विवेक दिनुभएको छ नि, त्यसको पनि प्रयोग गर्नुपर्छ। हामीलाई टुटाउने फुटाउने अहिले झन् चुनावको अगाडि त झन् धेरै शक्तिहरू सक्रिय भएको हुन्छ नि, त्यसै कारणले गर्दा आफै सतर्क बस्नुपर्छ। अनि हामी we are proud Nepalese from India, we are Indian Nepalese, त्यो चाहिँ कदापि बिर्सिनु हुँदैन। शुभ दिन।